धादिङ जिल्लाकी शान्ति न्यौपानेको यो सुमधुर आवाजलाई सुन्नुहोस् त, तपाईँको मन चसक्क हुन्छ।
जाति विधि पर्या छ मन त, दिल बसेको छ छैन कै अन्त, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हार्मोनियम बजाउन आउँछ, दोहोरीमा मादल पनि बजाउनुहुन्छ भनेर सुनेको छु मैले।
मलाई मादल भन्दा नि मैले अक्टोप्याड चाहिँ बजाउँथेँ, अक्टोप्याड र हार्मोनियम।
ओ, अक्टोप्याड पनि बजाउनुहुन्छ।
अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, एक दुईचोटि नाइ भन्नुला कर गरे त जान्छु, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले। झन्डै 1.5 वर्ष भयो होला मैले पोहोरको चैतबाट छोडेको हो, सन्चो बिरामी भएर।
अहिले काम चाहिँ के गर्नुभएको छ?
अहिले काम केही गरेको छैन, बिरामी भएर अहिले रेस्टमा छु। ढाडको नसा च्यापेर अपरेसन गरेको, अनि 1 वर्षसम्म रेस्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो।
अपरेसन गर्नु के कारणले भएछ?
कारण त त्यस्तो केही खोइ लडाइँ पनि केही होइन, आफै त्यस्तो अलिअलि दुख्ने भएको थियो पहिला। हेरिरहेको होला भनेर आएछौ नि हिरो झैँ भनेर, धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। त्यस्तो यस्तो सुरुमा स्टेज चढ्दाखेरिमा अब गीतको सुर ताल थाहा हुँदैन, त्यो टाइममा चाहिँ सुरुमा 1-2 महिना चाहिँ गाह्रो भएको थियो। त्यसपछि चाहिँ सजिलो भयो, भोकल आफै सिक्न थालेँ अनि सुर ताल थाहा हुन थाल्यो अनि आफै गाउन थालेँ। अनि त्यसपछि 1 वर्ष बितिसकेपछि चाहिँ मेरो फेरि घाँटीमा समस्या आउन थाल्यो। मेरा मरौ के त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता न्यौपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
शान्ति बहिनीलाई स्वागत छ लालीगुराँस.com र श्री अनलाइनमा।
धन्यवाद।
तपाईँ धादिङमा जन्मिनु भएको, धादिङको हाम्रो बेनीघाटमा जन्मिनु भएको गायिका, गायिकै भनौँ न, अहिले दोहोरी साँझतिर लामो समय काम गर्नुभएको।
धन्यवाद। हजुर हजुर हजुर।
यो गीत गाउँदा गाउँदै किन छोड्नुभयो दोहोरी साँझ चाहिँ?
मलाई अलिकति शरीरमा समस्या देखियो अनि त्यसपछि छोडेको।
त कति वर्ष गर्नुभयो दोहोरीमा?
दोहोरीमा 3-4 वर्ष गरेँ।
3-4 वर्षै गर्नुभयो।
हजुर।
कसले लगाइदियो दोहोरीमै काम गर्नुपर्छ भनेर?
दोहोरीमा मामा हुनुहुन्छ, मामाले लगाइदिनु भएको।
मामा आफै काम गर्नुहुन्थ्यो?
हजुर। नाइ गर्नुहुन्थेन, मामा नि यही फिल्डको हो।
हजुर, कलाकारै हुनुहुन्थ्यो।
अनि मामाको हजुर मामाको साथी चाहिँ उहाँ दोहोरीको साहु हुनुहुन्थ्यो, अनि उहाँसँग अनि कुरा गरेर लगाइदिनु भएको।
हजुर, काठमाडौँ आएर दोहोरी साँझमा काम गर्नुभयो, गायिका बन्छु भनेर आउनुभयो, तर त्यो सपना किन पुरा भएन?
हजुर। सपना खै मेहनत नपुगेर भनौँ कि अब यो जमाना यस्तो कम्पिटिसनको भएर होला,
त्यो थाहा भएन।
थाहा भएन।
तर स्वर त असाध्यै मिठो रहेछ। मैले अघि नै सुरुवातमा तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि स्वर सुने, मिठो लाग्यो। सङ्गीतको पनि राम्रो ज्ञान रहेछ, हार्मोनियम आफै बजाउनु हुँदो रहेछ। यो सबै चिज ज्ञान हुँदा हुँदै म के कारण पछि परेँ भनेर कहिलेकाहीँ तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहुन्छ कि नै?
गर्छु नि।
गर्छु। अब मेन कारण चाहिँ अब पैसाको हो जस्तो लाग्छ, अनि लगानी गर्ने अब क्षमता छैन, त्यसैले पछाडि परेको हो जस्तो लाग्छ।
अब गीत सुन्छु ल, साथीहरूलाई राम्रो बयान मात्रै गरेर भएन।
हजुर।
आज यस्तो मजाको मौसममा तपाईँको आवाजमा तपाईँकै धादिङकी चेली ले गाउनुभएको झ्यालैमा ऐना सुनौँ है, लक्ष्मी खड्काले गाएको।
हुन्छ।
अहिले हार्मोनियममा पनि सुनाउनुपर्छ मलाई यो गीत।
जाति विधि पर्या छ मन त, दिल बसेको छ छैन कै अन्त, झ्यालैमा ऐना बर्मा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, बर्मा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
कस्तो मिठो गाउनुभयो, सायद आवाजमा पनि मिठास त छ। मैले अघि भनिसकेँ हार्मोनियममा पनि तपाईँको आवाजमा धेरै गीत सुन्नु छ। स्कुल पनि गाउँमै पढ्नुभयो, कलेज जोड्नु उतै सकेर आउनुभयो,
हजुर, गाउँमै प्लस टूसम्म। हजुर, प्लस टूसम्म चाहिँ उहाँ पढेर अनि आएको।
अहिले ब्याचलर जोइन गर्नुभयो?
त्यो दोहोरीमा काम गर्दाखेरिमा चाहिँ गरिनँ 3-4 वर्ष, त्यसपछि अहिले चाहिँ पढ्दैछु।
ए बल्ल पढ्न थाल्नुभयो फेरि?
हजुर, पढ्दैछु।
अहिले चाहिँ पढाइको महत्त्व थाहा पाउन थाल्नुभयो।
हजुर, महत्त्वभन्दा पनि यस्तो हो, उति बेला अब पैसा पनि थिएन, अनि पहिला पैसा कमाऊँ अनि त्यसपछि पढौँ भन्ने सोच थियो, अनि त्यसपछि
बुवा मम्मी के गर्नुहुन्छ?
मम्मीहरू गाउँमै काम गर्ने, गाउँ कृषि।
खेतबारीहरू टन्नै छ?
ठिकै छ, अलिअलि छ।
ठिकै छ।
हजुर।
खाना बस्न पुग्छ?
अलिअलि पुग्छ।
जस मेलापात गरेर भए पनि खाना बस्न पुगेको छ।
हजुर।
बाबाले पहिला के गर्नुहुन्थ्यो? कोही थियो गाउँमा गीत गाउने बुवा मम्मीमा?
छैन, हुनुहुन्न हाम्रो त।
तपाईँबाटै सुरु भयो।
हजुर हो,
तपाईँलाई चाहिँ कसले एकदम मिठो स्वर छ अनि गाउनुपर्छ भनेर कसले लगाइदियो?
मामाले भन्नुभएको हो पहिलेबाट।
मामाको नाम चाहिँ कुन हो?
नवीन अधिकारी।
अभिनय अधिकारी। उहाँ पनि गायक हुनुहुन्छ?
हजुर, गायक भन्दा पनि उहाँले मोडलिङ गर्नुभएको छ। हजुर।
ओके। तपाईँले कुनै पनि गीत रेकर्डिङ गरेर क्यासेट बनाएर मतलब बजारमा भिडियो ल्याउनु भएको छैन?
छ नि।
ए छ?
हजुर।
ए राम्रोसँग चर्चामा आएन?
हजुर हो।
ए त्यसपछि तपाईँले होस् अब छोडिदिन्छु यो गीत सङ्गीत भनेर बस्नु भएको हो?
भनेको त होइन, मैले त्यस्तो पनि हार त खाइनँ, मेरो चाहिँ मेहनत नपुगेर हो कि जस्तो लागेर अनि घरमै प्र्याक्टिस गर्छु, रियाज गर्छु, अनि त्यसपछि अनि पैसा भयो भने अनि पछि गीत गाउँछु भनेर बसेको।
अहिले यहाँ तपाईँ निकै टाढा बस्नु हुँदो रहेछ नैकाप होइन?
हजुर।
धादिङ त नजिक पर्छ होला यहाँबाट घर जान त तपाईँलाई?
यहाँबाट? हजुर, हजुर,
कति लाग्छ यहाँबाट घर जान?
यहाँबाट 3 घन्टा लाग्छ।
3 घन्टामा तपाईँ घर पुग्नुहुन्छ।
हजुर हो।
अहिले जस्तो आज गीतहरू गाउने भनेरै तपाईँसँग कुरा गरिरहेको छु, म हार्मोनियममा यसो बसौँ जस्तो लाग्यो है। हार्मोनियममा बसेर अब कुराकानी गरौँ है, अझै मिठो।
हुन्छ, हस् हस्।
ल
लोकदोहोरी प्रतिष्ठानकी अध्यक्ष आदरणीय रिता थापा दिदीको अहिले बजारमा चर्चामा रहेको गीत ए आमा जाम भन्ने यो गीत गाउन प्रयास गर्छु।
यहाँमा हस्, ओके। ल यो हार्मोनियममा पहिलो गीत है त। ल
हजुर हजुर। को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, एक दुईचोटि नाइ भन्नुला कर गरे त जान्छु, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, कसले पल्टने लाउरेले। धन्यवाद।
बजाउन पनि जान्ने गाउन पनि जान्ने, अब हामीले छान्ने हो कि होइन? यति राम्री अनि अत्यन्तै सुमधुर स्वर कि न्यौपानेलाई यति राम्रो गाउन जान्ने हुँदो रहेछ, यति राम्रो बजाउन आफै पनि आउँदो रहेछ। मैले अघि भने के कुराले छेक्यो, के कुराले छेक्यो, भाग्यले छेक्यो कि केले छेक्यो होला?
खै सबै कुरो मिलेको होला।
सबै कुरा मिलेको।
हजुर।
अब मिले जस्तो लाग्छ कहिलेकाहीँ होइन, अब चाहिँ यति गऱ्यो भने चाहिँ गाइन्छ, यति भयो भने चाहिँ चर्चामा आइन्छ भन्ने भइरहेको छ कि होइन? अब अलिकति ममा पनि मेहनत बढाउँछु अनि चर्चामा आइन्छ।
मेहनत त्यति धेरै त छैन, हुन त अब अहिलेको बजारमा मेहनतै नगरी पनि चलेका कलाकारहरू छन् होइन। त्यसको तुलनामा म त अब त्यो चलेको भन्दा अलिकति जान्ने, अलिकति आउँछ जस्तो मलाई त्यस्तो फिल हुन्छ होइन। अब आदरणीय दर्शकहरू त हजुर।
त्यो हिसाबले जसरी तपाईँलाई हार्मोनियम बजाउन आउँछ, दोहोरीमा मादल पनि बजाउनुहुन्छ भनेर सुनेको छु मैले।
मलाई मादल भन्दा नि मैले अक्टोप्याड चाहिँ बजाउँथेँ, अक्टोप्याड र हार्मोनियम।
ओ अक्टोप्याड पनि बजाउनुहुन्छ?
हजुर, किबोर्ड बजाउँथेँ।
आउँछ है मजाले।
हजुर, बजाउँथेँ पहिला।
किबोर्ड है, किबोर्ड पनि बजाउनुहुन्छ है भनेको।
हजुर,
अनि तपाईँले मादल चाहिँ बजाउन सिक्नु भएन?
मादल त छैन।
छैन है।
जस दोहोरीमा दुईटा काम चाहिँ तपाईँले गर्नुहुन्छ, गाउनै पाइएन भने मजाले किबोर्ड, हार्मोनियम, अक्टोप्याड बजाउनुहुन्छ।
बजाउँथेँ। हजुर हजुर।
अहिले कति महिना भएछ छोडेको?
झन्डै 1.5 वर्ष भयो होला मैले पोहोरको चैतबाट छोडेको हो, सन्चो बिरामी भएर।
अहिले काम चाहिँ के गर्नुभएको छ?
अहिले काम केही गरेको छैन, बिरामी भएर अहिले रेस्टमा छु। ढाडको नसा च्यापेर अपरेसन गरेको, अनि 1 वर्षसम्म रेस्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो।
अपरेसन गर्नु के कारणले भएछ?
कारण त त्यस्तो केही खोइ लडाइँ पनि केही होइन, आफै त्यस्तो अलिअलि दुख्ने भएको थियो पहिला। त्यसपछि अनि पछि थेरापी गर्दा गर्दै झन् धेरै झन् धेरै दुख्न थाल्यो। अनि पछि एमआरआई गर्दाखेरिमा नसा च्याप्या रहेछ भनेर अनि हिँड्न ओर्न धेरै गाह्रो भएको थियो। अनि त्यसपछि चाहिँ अपरेसन गरेको।
अहिले चाहिँ स्वस्थ हुनुहुन्छ?
स्वस्थ भनेर पुरै त छैन, जे होस् अहिले समय लाग्छ, पहिलाभन्दा अहिले अलिकति ठिक भएको छ।
समय लाग्छ भन्नुभएको छ, अलिक स्वस्थ हुनुहुन्छ। तपाईँलाई अब अर्को हार्मोनियममा गाउँ गाउँ लाग्ने आफैलाई मनपर्ने गीत, अलि बिरानो गीत सुनाउन आज।
बिरानो लोकगीत हुन्छ।
ल।
हस्। विष्णु माझीको यो आमा गीत गाउँछु। आमा हो कसो गरी हुर्काए बढाए, कति दुःख गरेर पढाए, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो।
हिजो राति देखिएको थियो सम्भानीमा आमा के बिरामी भयो, विष्णु माझीको आवाजभित्र रहेको गीत तपाईँले गाउनुभयो। यस्ता खालका गीतहरूले मन छुन्छ पनि जस्तो लाग्छ होइन? दोहोरीमा गाउँदै गर्दा होइन, यताउता काम गर्दै गर्दा त्यस्तो क्षणहरू छन् तपाईँलाई कसैले अपमान गरेको, अपहेलना गरेको, यस्तो यस्तो मान्छे के कलाकार बन्न आएको, त्यो सुरु सुरुमा त्यस्तो क्षण छ?
त्यस्तो यस्तो सुरुमा स्टेज चढ्दाखेरिमा अब गीतको सुर ताल थाहा हुँदैन, त्यो टाइममा चाहिँ सुरुमा 1-2 महिना चाहिँ गाह्रो भएको थियो। त्यसपछि चाहिँ सजिलो भयो, भोकल आफै सिक्न थालेँ अनि सुर ताल थाहा हुन थाल्यो अनि आफै गाउन थालेँ। अनि त्यसपछि 1 वर्ष बितिसकेपछि चाहिँ मेरो फेरि घाँटीमा समस्या आउन थाल्यो। अनि त्यसपछि चाहिँ गाउन अलिकति हाई स्केलबाट नसक्ने त्यस्तो भयो। अनि त्यो टाइममा चाहिँ त्यहाँ सँगै काम गर्ने साथीहरूले चाहिँ अब गाउन नसक्ने मान्छे किन आउने, घाँटी बसेको मान्छे किन दोहोरीमा काम गर्ने, नगाए भइगयो नि भन्ने यस्तो वचनहरू लगाउनुहुन्थ्यो।
हजुर,
अनि त्यस्तै हो, अरू त
होइन, अरूको वचन सहेर पनि आफ्नो यात्रा छोड्नु भएन होइन?
हजुर।
अब तपाईँलाई गायिका बन्ने सपना त छ, त्यो चाहना छ, कसैले म गीत रेकर्ड गरिदिन्छु यसपालिको तिजकै गीत भयो नि भने नि गाउनुहुन्छ?
हजुर गाउँछु नि।
गाउनुहुन्छ है, रहर छ।
हजुर
अब जाँदा जाँदै अन्तिममा एउटा तिजको गीत सुन्छु है त तपाईँसँग।
हुन्छ। मेरा मरो के त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, सबले गर्छन् घर माइत आफ्नो भरै छैनन् कोही, सबले गर्छन् घर माइत आफ्नो भरै छैनन् कोही, लेख्या रहेछ कर्ममै बस्नु पर्ने रोइ, लेख्या रहेछ कर्ममै बस्नु पर्ने रोइ।
साह्रै मन चसक्क हुने खालका गीतहरू गाउनुभयो। आज त के भयो र भोलि पर्सिका दिनहरूमा अझै तपाईँको प्रगति सफलता यो भिडियो हेरेर थाहा पाउने साथीहरूले पाउनुहुनेछ। फेसबुकमा तपाईँलाई के भनेर सर्च गरेर तपाईँका गीतहरू सुन्न सक्छन्? टिकटकतिर
मेरो नामै हो शान्ति न्यौपाने, अनि टिकटकमा चाहिँ अलि राम्रो भ्युज गएको त्यहाँ टिकटकमा नि मेरै नाम राखेको छ।
शान्ति न्यौपाने भनेर सर्च गऱ्यो भने तपाईँको आवाजका गीतहरू मजाले सुन्न पाउने भयो हार्मोनियमको साथमा है।
हजुर
शान्ति, तपाईँको यो प्रगति सफलताको धेरै धेरै शुभकामना। आज कुराकानी गर्न पनि पायौँ यो भिडियोमा र फेरि फेरि पनि दर्शकहरूले धेरै मन पराएको छन् भने कुराकानी गर्नेछ। धन्यवाद।
हस्, धन्यवाद।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो माना पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।